नेपालगन्ज। आज जेठ 1 गते दिउँसोको 2:30 बजेको दृश्य हो यो। सुर्खेत रोड कारखाना क्षेत्र। चैत्र 11 देखिको लकडाउन कायमै छ जेठ 5 गतेसम्मका लागि अहिले। तर नेपालगन्ज लकडाउनको एउटा समय तालिकाभित्र दिनचर्या बिताउँदैछ। लकडाउनको संवेदनशीलताभन्दा फरक ढङ्गले नेपालगन्ज यो फ्री समय जस्तै छ यति बेला, जबकि नेपालगन्ज 25 जना संक्रमितबाट प्रभावित सहर हो। एउटै वडाका लकडाउनको पालनालाई बाध्यकारी बनाउन सकेन बाँके प्रशासन। न त यहाँका जनता लकडाउन हाम्रो स्वास्थ्यसँग जोडिएको गम्भीर विषय हो भन्ने कुरा नै बुझ्यो, बरु कसरी हुन्छ लुकी चोरी लकडाउनको बीचमा बाहिर निस्किनुलाई बहादुर ठानियो। निषेधित क्षेत्र घोषणाको 3 दिन मात्रै नेपालगन्ज पूर्ण रूपमा लकडाउनको अवस्थामा रह्यो। त्यसबाहेकको समयमा लकडाउनको पालना हुन सकेन। मानिसहरू निर्बाध आफ्ना गतिविधिमा लागिरहे र लागि नै रहेका छन्। नेपालगन्जको यो समयलाई लकडाउन भनेर भन्न सकिने अवस्था छैन। हामीले भन्यौँ सामाजिक दूरी बनाएर दिनचर्यालाई अब नियमित गर्न जरुरी छ, होइन भने लकडाउनको पीडा कोरोनाभन्दा भयानक हुने निश्चित छ। तर सामाजिक दूरी व्यवस्थापनको कडा अनुशासनको पालना गर्न सकिएन भने दुर्भाग्यपूर्ण हुनेछ। नेपालगन्जको अराजकताले सामाजिक दूरी पालनाको दायित्व पनि प्रहरीमाथि थोपर्यो भने झन विडम्बना हुनेछ। सामाजिक दूरी अबको न्यूनतम अनुशासन बन्नुपर्छ। नेपालगन्जको अनुशासनहीनताले कोरोना भाइरसले थप आक्रान्त बनाउने निश्चित छ। यस्तो बेला स्थानीय प्रशासनले न्यूनतम मापदण्ड अपनाएर उद्योगधन्दा, कल कारखाना र पेसा व्यवसायको योजना बनाउन जरुरी छ। हामीले निरन्तर भनिरह्यौं, लकडाउन एउटा अनुशासनको पहल हो, न कि निषेधित। यसलाई एउटा कडा अनुशासनको रूपमा लिएर सामाजिक दूरी बनाउनु जरुरी छ। व्यक्ति व्यक्ति बीचका भौतिक दूरीबाट र सरसफाईको पालनाबाट, सरसफाईको सचेत व्यवहारबाट आफ्ना दिनचर्याहरू अगाडि बढाउन जरुरी छ। नेपालगन्ज न्युजको रिपोर्ट।
यस्तै खबर र खबर बन्न नसकेका विषयवस्तुभित्रको जानकारीका लागि नेपालगन्ज न्युज सब्सक्राइब गर्नुहोला।